कम्मर दुखाइ र भुँडी निस्केकोमा रिलेसन छ।
पेट बढ्दै गएपछि यसको के हुन्छ त, यो थिचिन्छ, बाहिर निस्किन्छ, त्यसले के गर्यो, स्ट्रक्चरहरू कम्प्रेस गर्यो, अन्त पेन आइहाल्यो। जस्तै प्रेग्नेन्सीमा पेट बढिसकेपछि लेडिजहरूले पेन भएर खुट्टासम्म तलतिर गएको झमझम गरेको नोटिस गर्छ नि त, त्यो पेन त
ढाडमा चाहिँ मलाई घोच्यो भन्छन् क्या, यो चाहिँ नर्मली किन भइरहेको छ?
हामीहरूले चाहिँ त्यो सड्क्यो भन्छौँ। मसल्समै केही चेन्जेस आएको हुनसक्छ, कहिलेकाहीँ टियरहरू हुनसक्छ, कहिलेकाहीँ लिगामेन्टको इस्युजहरू हुनसक्छ। Shifting pain is a bit dangerous, फेरि कहिलेकाहीँ त्यसले चाहिँ फेरि अरू प्याथोलोजिकल इन्डिकेसन पनि गर्न सक्छ। त्यो चिजलाई पनि यसो बिग what राख्नुपर्छ। पहिला पहिला चाहिँ हामी बाहिर धेरै खेल्थ्यौँ, आमा बाउले समातेर बाहिरबाट भित्र लानु पर्थ्यो। अहिले बच्चा बच्ची भित्र खेलिरहन्छ, भित्रबाट समातेर बाहिर लानु पर्छ। सोसाइटीमा विभिन्न नेचरको विभिन्न माइन्डसेट भएको मान्छे भेट हुन्छ, कोहीलाई छोइदिए ठिक हुन्छ, कोहीलाई संसार गरे ठिक हुँदैन। हाम्रो जहिले पनि कोसिस के हुन्छ भन्दाखेरि सकेसम्म राम्रो गर्ने, नत्र भने नबिगार्ने, त्यति हो।
जब हामीलाई हाम्रो जोर्नीमा अथवा मसलमा कुनै पनि समस्या आइपर्छ, त्यो समस्याको निदान व्यायाम हो र सबभन्दा राम्रो व्यायाम भनेको हाम्रो मेडिकल फ्रेटर्निटीमा यसलाई फिजियोथेरापी भन्छ। फिजियोथेरापी कतिको अहम छ एउटा समस्यालाई समाधान गर्नको लागि भन्ने कुरालाई लिएर हामीले हाम्रो गेस्ट डाक्टर आमिर न्यौपानेज्यूलाई निम्त्याएका छौँ, जसले हामीलाई बताउनुहुनेछ कि यो फिजियोथेरापी गर्दाखेरि कस्ता कस्ता मिथ्सहरू छन् जुन मान्छेहरूलाई भ्रम बनाएर राखिरहेको छ। यी भ्रमका प्रश्नहरूलाई हामीले उहाँ समक्ष एकदम राम्ररी राख्यौँ र उहाँले के भन्नुभयो आउनुहोस् सँगै हेरौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
मान्छेहरूलाई चाहिँ नर्मली तपाईँले जुन भन्नुभयो स्ट्रेस हुँदाखेरि चाहिँ अहिले सबभन्दा बेसी मान्छेलाई हुने भने चाहिँ मेरो यो घाँटीको यो पार्ट दुखिरहेछ, यहाँ यस्तो खालको काहीँ एउटा पोइन्ट दुखिरहेछ कि सहनै सकिरहेछैन, यसले गर्दा सुत्न नि गाह्रो भएको छ, लेख्न नि गाह्रो भएको छ, मोबाइल चलाउन नि गाह्रो भएको छ। यो अहिले जुन यो आइरहेछ यो, सो यसलाई हामी नर्मली चाहिँ सबैले यसलाई सर्भाइकलको नाम दिइराख्नु भएको छ, सर्भाइकल।
हजुर हजुर हजुर,
यो दुख्दाखेरि चाहिँ एक व्यक्तिले चाहिँ आफैले घरमा बसेर कस्ता खालका क्रियाकलाप गर्न सक्छन् कि त्यो पेनबाट अलि रिलिफ हुन सकोस्?
एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसमा चाहिँ म एउटा केही भिडियो एउटा चाहिँ केही देखाएर एक्सप्लेन गर्छु होइन।
प्लिज प्लिज सर।
त्यो किन यो बुझ्न किन जरुरी छ भन्दाखेरि नेक सिम्पल कम्पोजिसनबाट बनेको चिज चाहिँ होइन है।
ओके।
जस्तै अब हामीले बुझ्नु पऱ्यो के भन्दाखेरि नेकको है साइडबाट नि हेरौँला, अगाडिबाट पनि हेरौँला है। फर इक्जाम्पल ल यसरी जाउँ, एउटा यो ट्रापिजियस भन्ने मसल्स भयो, it's big big some muscles, धेरै जस्तो यो इम्प्याक्टेड हुन्छ है।
okay.
अब जेनरली मान्छेले कम्प्लेन के गर्छ, यो एउटा दुख्यो भन्छ होइन, लिभेटर स्क्यापुले है।
हो।
अब यसलाई सबै हटाइदिउँ, हेर्नुहोस् त कसरी आएको छ, घाँटीदेखि नै आएको छ है। जस्तै अब यही मसल्सको कुरा गर्दाखेरि हामीले हेर्नुहोस् त यो कसरी बसिएको छ है, यहाँ आएर अट्याच भएको छ, माथिपट्टिको सर्भाइकलको चाहिँ बोनबाट आएर चाहिँ यसरी अट्याच भएको छ। सर्भाइकल रिजन भन्ने, सर्भाइकल भनेको भर्टिब्रेको नाम भयो होइन, नेक नेक नै भइहाल्यो।
Vertebrae.
यहाँ त धेरै प्रकारका मसल्सहरू हुन्छ नि त, जस्तै एउटा पर्टिकुलर कहिलेकाहीँ ट्रापिजियसलाई हुनसक्ला, कहिले रोम्बोइड्स मेजरलाई हुनसक्ला, कहिले क्यापिटसलाई हुनसक्ला होइन। यहाँ त धेरै धेरै स्ट्रक्चरहरू छ नि त होइन। ल हेर्नुहोस् त, अब यो हुनसक्ला, यी सबै चिजहरू स्टर्नोक्लिडोमास्टोइड हेर्नुहोस् त, यो यी मजाले यसले यहाँ घाँटीलाई रोटेट गर्ने काम गर्छ, यसलाई हुनसक्ला होइन। यो मैले किन देखाइरहेको छु भन्दाखेरि म बोनी एस्पेक्टबाटै आउन खोजिरहेको छु कि। जस्तै फर इक्जाम्पल यो एउटा बोनलाई लिएँ मैले होइन। अब यो जस्तै अझै हटाएर हेरौँ, कति धेरै कम्प्लेक्स स्ट्रक्चरहरू हुन्छ कि, साना साना स्ट्रक्चरहरू हुन्छ। स्ट्रेस हुँदाखेरि पनि पेन हुने किन भन्ने कुरा पनि म एक्सप्लेन बताउँछु। ल अब यो यसरी जाउँ। अब यहाँ हेर्नुहोस् त, यो हाम्रो एटलास C1 हो है, C2 C3 है, C4 यसरी गर्दाखेरि हामीसँग 7वटा हुन्छ होइन।
C7।
अब यो चाहिँ कस्तो हुन्छ भने यो स्पाइनको एउटा चाहिँ के भयो स्ट्रक्चर भयो, अलिकति स्लाइटली के हुन्छ भन्दाखेरि चाहिँ लर्टी कर्वेचर हुन्छ। यहाँ चाहिँ धेरै मसल्सहरू एट्याच भएको हुन्छ क्या होइन। त्यसले गर्दाखेरि बोनलाई रोटेट, यो नेकलाई रोटेट गर्ने, यो फ्लेक्सन गर्ने, एक्सटेन्सन गर्ने काम गर्छ होइन। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब मोबाइल हेऱ्यो, यसरी निहुरेर हेरिराख्दाखेरि त यहाँ त कति केजीको प्रेसर पर्छ नि त होइन।
बढ्छ।
अनि उसले त सर्टेन समयसम्म पो धान्न सक्छ, एक दिन धान्ला, दुई दिन धान्ला, महिनौ दिनसम्म यसरी गरिराख्दाखेरि त ऊ पनि त थाक्छ नि त।
थाक्छ।
उसले थाकेपछि के देखाउँछ त, मसल्स टाइट भइदिन्छ। डिफेन्स मेकानिजमको कुरा गऱ्यौँ होइन। अब म त भर्खर 20-22 वर्षको छु, यति पनि गर्न सक्दैन त मेरो मसल्सले अहिले होइन। त्यो प्रश्न त आउँछ नि त होइन। तिम्रो भिटामिन डी कस्तो छ, B12 कस्तो छ, भित्रबाट तिम्रो शारीरिक तागत कस्तो छ त, त्यो पनि त हेर्नु पऱ्यो होइन।
हो।
त्यो कमजोर भइरहेछ भने त तिम्रो पेन त आइहाल्यो नि, मसल्स थाकिगयो नि त, मसल्सलाई खानेकुरै पुगेको छैन,
त्यो नौजवान मात्र भएर मात्र पुगिँदैन।
हुँदैन। भित्रको खानेकुरा तागत पनि चाहियो नि त। अब हामी खाँदाखेरि जङ्क पनि खाइदिने, बिहान उठ्यो सिधै अफिस गयो, बेलुका आयो घाम कुन बेला उदाउँछ कताबाट उदाउँछ नि थाहा छैन, त्यो ज्ञान छैन होइन। सन एक्सपोजरको महत्त्व छैन है। ल चाहिँ यो एउटा स्ट्रक्चरबाट हेरौँ है। यो चाहिँ अब जेनरली किन देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ अब मेन कुरा के भन्छ, नसा च्याप्यो भन्ने अहिले एकदम कमन रुलहरू छ नि त होइन।
एकदमै एकदमै।
त्यही भएर चाहिँ जस्तै अब यो एउटा भर्टिब्रेमा चाहिँ यहाँ माथिपट्टि एउटा जेल हुन्छ होइन। अब यो जेल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँको प्रेसर पर्दै जाँदाखेरि यो जेल चाहिँ थिचिएर बाहिर जान्छ नि त। अनि त्यसले गर्दाखेरि त्यहाँका भेसल्सहरू, त्यहाँका नर्भ्सहरू त्यसले के गर्छ, छुन्छ होइन।
किन थाल्छ
अब तपाईँलाई मैले यसरी थिचिरहेँ भने त केही न केही एक्सपिरियन्स त भयो नि त होइन।
पक्कै।
सेम थिङ, अब कोहीलाई दुख्न सक्छ, कोहीलाई पोल्न सक्छ, कोहीलाई चिलाउन सक्छ, अनेक थरीको हुनसक्छ क्या। भने सेन्सेसन त डिफ्रेन्ट हुन्छ। भनेपछि it depends कुन चाहिँ लोकेसनमा छ, कुन चाहिँ स्ट्रक्चरलाई प्रेस गर्यो, त्यो अनुसारले सिम्टम्सहरू देखाउँछ होइन। अब नसा च्यापिनुलाई त्यस्तो ठुलो रूपमा लिनु हुँदैन क्या। हामीले कस्तो हुन्छ, अब पहिला पहिला हो भने त ओहो नसा च्याप्यो म त प्यारालाइसिस हुन्छु क्या हो, त्यो होइन हो। हामीले यसलाई राम्रोसँग चाहिँ डिल गऱ्यो भने, राम्रोसँग यसलाई बेसिक सुरुको दिनदेखि राम्रोसँग फिजियोथेरापी गऱ्यो भने एकदमै राम्रोसँग रिकभरी गर्न सक्छौँ क्या यसलाई होइन।
ओके।
फिजियोथेरापी फेरि वर्ल्ड वाइड राम्रोसँग चिनिएको भनेकै ब्याक पेन यस्तै नसाहरू च्यापिने केसहरूमा चाहिँ राम्रो रिजल्ट दिने भएर नै हो नि त होइन। अब सबै चिजहरूमा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने अब वर्स एन्ड वर्स केसमा त we have to go for surgery होइन। तर सकेसम्म हामी सर्जिकल वेमा नजाने, सकेसम्म चाहिँ हामी कन्जर्भेटिभ म्यानेजमेन्टबाटै म्यानेज गरौँ भन्ने हिसाबमा हुन्छौँ नि त होइन। त्यो भएर चाहिँ एकचोटि हेर्नुपर्छ, स्ट्रक्चरहरूलाई एनालाइज गरेर अगाडि बढ्न सकिन्छ। त्यही भएर यो नसा च्यापिने चिजहरू पनि आफ्नो आउँछ। जस्तै नेक पेनको अहिले कुरा गर्नुभयो, अब नेक पेन भनेको चाहिँ एकदमै कम्प्लेक्स चिजहरू हो, हरेक चिजले आउन सक्छ। अहिले देखायो यो स्ट्रक्चरहरूमा कुनै असर परेर आउन सक्छ। एउटा के हुनसक्छ, स्ट्रेसले आउन सक्छ, स्मोकिङले आउन सक्छ। अहिले पहिला पहिला स्मोकिङ 4-5 नम्बरमा थियो भने अहिले स्मोकिङ 1-2 नम्बरमा आउँछ। चुरोट खाने मान्छेहरूलाई घाँटी दुख्ने, ब्याक पेन हुने धेरै हुन्छ।
ओके, पेनको लागि।
हड्डी भाँचेको छ भने चुरोट खाने मान्छेलाई हड्डीहरू नजोडिन सक्छ है। त्यो निकोटिनले गर्दाखेरि चाहिँ तपाईँको बोनको जुन फ्युजनहरू हुन्छ नि त्यो एकदमै स्लो ग्रोथ हुन्छ क्या, त्यहाँ क्यालस फर्मेसन राम्रोसँग हुन पाउँदैन होइन। अब स्पेसल्ली हाम्रो के भयो त, लाइफस्टाइल, ल्यापटप वर्किङ, मोबाइल चलाउने होइन। अनि हाम्रो सुत्दाखेरि पनि कस्तो सोफामा सुत्ने, दुई तिनवटा पिलो राखेर सुत्दिने होइन, जस्तो पोजिसनमा पनि सुत्दिने, मोबाइल लिली सुत्दिने होइन, त्यसले गर्दाखेरि हुनसक्छ। अर्को केमिकल कुराहरू भने होइन, डिफ्रेन्ट कुराहरूले गर्दाखेरि पेन हुनसक्छ।
डाक्टर साहब, यो घाँटीको त हामीले एउटा हेऱ्यौँ होइन, अर्को प्रायः जस्तो मान्छेहरूलाई अहिले आइराख्ने भने चाहिँ ढाडमा चाहिँ मलाई घोच्यो भन्छन् क्या, हुन्छ नि, यो माथिल्लो ढाडको भागमा चाहिँ मलाई घोचिरहेछ, त्यहाँ घोचेको मलाई एउटा एहसास छ, यो दर्दभन्दा पनि यो अर्कै खालको घोचाइ हो, यो सहनै नसक्ने जस्तो भयो। यो चाहिँ नर्मली किन भइरहेको छ?
जेनरली यस्तो रहेछ यो। अब कस्तो छ भन्दाखेरि नेपाली टर्म्समा झस्का पस्यो भन्छ, कहिले चाहिँ वायु लाग्यो भन्छ होइन। अब हामीहरूले चाहिँ त्यो सड्क्यो भन्छौँ होइन, एउटा अलिकति केही अलाइनमेन्टहरू तलमाथि पऱ्यो भन्ने उसमा हुन्छ। अब घोच्यो मात्रै पनि होइन, किनभने सेन्सेसन चाहिँ जस्तो नै आउन सक्छ कि कक्रक्क बनाइरहेछ, थिच्दियो भने आनन्द आउला जस्तो खालको होइन, चस चस चसै घोचिरहेछ भन्ने हुन्छ होइन। कोहीले त म कस्तो पोलिरहेछ होइन। सेन्सेसन can be differ फरक फरक हुनसक्छ, किनभने it differs with individuals. अब कुन चाहिँ एरियामा परेछ त्यो अनुसारले हुन्छ। अब मेन कुरा त्यसमा के हुन्छ भन्दाखेरि जुन एउटा फेसेट जोइन्ट भन्ने हुन्छ कि, फेसेट जोइन्ट चाहिँ अलिकति वे अफ भयो भने चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ के हुन्छ, अब यसरी बसिरहेको चिज यस्तो हुने बित्तिकै त अड देखियो नि त होइन, त्यसलाई मिलाउनु पऱ्यो, त्यो एउटा भयो।
अभियसली।
एडजस्टमेन्टहरू गर्न सकिन्छ, स्पाइनल म्यानिपुलेसन्सहरू गर्न सकिन्छ त्यसमा। र कहिलेकाहीँ कस्तो हुन्छ भने मसल्समै केही चेन्जेस आएको हुनसक्छ, कहिलेकाहीँ सिस्टिक चेन्जेसहरू हुनसक्छ, कहिलेकाहीँ टियरहरू हुनसक्छ, कहिलेकाहीँ लिगामेन्टको इस्युजहरू हुनसक्छ होइन।
ओके।
त्यो चिजहरूले गर्दाखेरि चाहिँ त्यस्तो खालको आउँछ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो केमिकल भ्याल्युजहरू अप एन्ड डाउन हुँदाखेरि पनि त्यस्तो हुनसक्छ होइन। It depends. त्यसको लागि चाहिँ राम्रो इभ्यालुएसन्स गरेर चाहिँ अनि अगाडि बढ्नुपर्छ। अब एब्सोल्युटली यही नै भनेर चाहिँ पिन पोइन्ट गर्न सकिँदैन, किनभने एभ्री इन्डिभिजुअलको केस is different. यहीँ दुख्या छ भने पनि हरेकको फरक हुन्छ कि, कहिले पनि सेम हुँदै हुँदैन।
डाक्टर साहब, नर्मली मान्छेले रियलाइज गर्ने, धेरैजनाले मलाई भन्नुहुन्छ। सो म पनि बच्चामै एक्युप्रेसर गर्ने एउटा दाइ हुनुहुन्थ्यो, उहाँले अलिअलि कला मलाई सिकाइदिनु भयो। थमले चाहिँ हुन्छ नि कसरी चाहिँ ब्याकमा चाहिँ प्रेसर दिएर एटलिस्ट त्यो मसाजमा चाहिँ अरूलाई रिल्याक्स गराइदिने भन्ने कुरामा। अनि जहिले पनि मैले कसैको नेक नभए ढाडतिर अथवा अलिकति कम्मरतिर पनि मसाज गरेको छु भने उहाँहरूले चाहिँ के भन्नुहुन्छ भनेपछि, बिहान मेरो यार यो पेन यता दायाँमा थियो, अहिले मलाई त्यो एक्सपिरियन्स यहाँ बायाँमा भइरहेछ भन्छ क्या। मतलब पेन एउटा ठाउँदेखि अर्को ठाउँमा बग्यो भन्छन्। यो कसरी भइरहेछ doctor साहब?
They want you to massage there also.
त्यो त अब डेफिनेटली they will कहिले पनि नछोडोस् भनेर नै सोचिरहेको हुन्छ नि, तर
त्यो यो यस्तो छ, यो एउटा क्लियर गर्छु म। जेनरली फिजियोथेरापी भन्ने बित्तिकै मान्छेले मसाजको कुरा गरिरहेको हुन्छ क्या, which is not true के। मसाज एउटा सब्जेक्ट हो, मस्योर्सहरूले गर्छ। अब त्यो हामीलाई त्यस्तो डेप्थ त थाहा हुँदैन। अब हामीलाई कतिसम्म थाहा हुन्छ भन्दाखेरि त्यसको स्ट्रोकिङहरू, त्यसको इफ्युराज टेक्निक्सहरू अलिअलि चाहिँ हामीले थाहा पाएको हुन्छ। त्यो चाहिँ फेसियल पिएनएफहरूको लागि या चाहिँ कुनै पनि अब राति निन्द्रा नलाग्ने केसेसहरूमा त्यो हुन्छ, अलिकति टच गरेको चाहिँ हुन्छ, तर त्यही चिज चाहिँ हाम्रो प्र्याक्टिस होइन, होइन। त्यो चाहिँ मस्योर्सहरू डिफ्रेन्ट हुन्छ। अब जस्तै अहिले तपाईँले भन्नु अकुप्रेसर, अकुप्रेसर पनि एउटा टेक्निक हो, एन्सियन्ट चाइनिज टेक्निक्स हो होइन, जसमा चाहिँ हामी प्रेसर गरेर रिलिजहरू गर्छौँ। त्यो पनि डिफ्रेन्ट तरिकाहरू हुन्छ। अब सबै चिज हातैले गरे हुन्छ, मसाज पनि हातले गर्छ, अकुप्रेसर पनि हातले गर्छ, मायोफेसियल ट्रिगर रिलिज पनि हातले गर्छ, मसल सिनर्जी टेक्निक पनि हातले गर्छ। अब सबै एउटै त भएन नि।
भएन,
यसमा जुस पनि ग्लासले लिन्छ, यसमा कोक पनि कफी पनि सबै ग्लासले लिन्छ नि त, ग्लास कमन हो नि त, तर भित्रको चाहिँ जुन सब्जेक्ट छ, जुन खुराक छ, त्यो त फरक हो नि त होइन।
क्लासमा फरक हो।
अब त्यो चाहिँ कस्तो हुन्छ भने अब सिफ्टिङको कुरा आयो, पेन भने कस्तो हुन्छ नि, रुट फरक हुनसक्छ क्या। तपाईँलाई यतापट्टि दुखिरहेछ होइन, तपाईँ यहाँ रिलिज गर्ने बित्तिकै यो पेन त यो स्ट्रक्चरबाट आएर रहेछ, यो गयो नि त, अनि यो टाइट हुन थाल्छ कि। यसको पेन धेरै छ, त्यसले गर्दा यो पेन कम हुने बित्तिकै यो कम पेन भएको यो एक्सपिरियन्स हुनसक्छ कि।
ए ओके।
कुन त्यो त एकदम फरक चिज हो क्या, भेग टर्म्सहरू।
सो यो पेन एउटा ठाउँदेखि अर्को ठाउँ दौडिरह होइन खासमा।
रिफर्ड पेन भन्ने हुन्छ होइन। जस्तै तपाईँ कस्तो भने फर इक्जाम्पल लिउँ न, एउटा ट्रापिजियसमा यहाँ हेऱ्यो भने कहाँ कहाँ जान्छ भन्ने कुराहरू चाहिँ हुन्छ। जस्तै अब तपाईँको यो स्ट्रक्चरमा पेन छ भने यो स्ट्रक्चरले यति तलसम्म, यति तलसम्म, यहाँ तलसम्म र यहाँसम्म गर्न सक्छ भन्छ।
ओके।
अब पछाडिको एउटा मसल्सको पेन यहाँ अगाडि आइदिन्छ।
हो हो।
ओहो मलाई त मुटुको समस्या, अब जस्तै लेफ्ट साइडमा पऱ्यो मेरो मुटुको समस्या भयो भने मान्छे गङ्गालाल दौडिरहेको हुन्छ क्या, तर पछाडि चाहिँ त्यहाँ के भइरहेको हुन्छ त, रोम्बोइडस मेजर या माइनर कुनै एउटा मसल्समा टाइट हुँदाखेरि अगाडि पेन आउन सक्छ, भन्छ रिफर्ड पेन जहाँ पनि हुनसक्छ। अब जस्तै तपाईँलाई यो दुइटा औँलामा पेन भयो भने ऊ त्यहाँ पछाडि ट्रापिजियसको ट्रिगर पोइन्ट 7 मा पेन भयो भने यो ठाउँमा आउँछ। अब नर्भ्सहरूमा इस्युज भयो भने यो ठाउँमा चाहिँ तपाईँको चाहिँ सेन्सेसन अल्टर हुनसक्छ होइन। अब कहिले कार्पल टनल सिन्ड्रोम भने मिडियन नर्भको जुन चाहिँ सप्लाई गरे हुन्छ त्यो ठाउँमा नर्भनेस हुनसक्छ। भनेपछि त it can be फरक, यो चाहिँ रिफर्ड हुनसक्छ। त्यही भएर shifting pain is a bit dangerous फेरि कहिले shifting dangerous कहिले त्यसले चाहिँ फेरि अरू प्याथोलोजिकल इन्डिकेसन नै गर्न सक्छ।
Shifting pain is dangerous.
भनेपछि त्यो चिजलाई पनि यसो बिग what राख्नुपर्छ कि।
अलि छायाङ्कन त्यसमा।
जस्तै कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल क्यान्सरस छ अरे, उसको पेन कहिले कता कहिले कता कहिले कता कहिले कता भइरहेको हुन्छ कि सिफ्टिङ पेन होइन, it depends. त्यही भएर सिफ्टिङ पेन पनि फरक चिज हो।
इग्नोर गरिहाल्न मिल्ने खालको छैन कि।
छैन।
अब पहिला पहिला तपाईँ फर इक्जाम्पल भनौँ न, अब हाम्रै समयमा हेर्नुहोस् त, तपाईँ हामी एक तल्लाबाट ड्याङ्गै हामी खेल्दिन्थ्यौँ। ए त्यो हामी खेल्ने बित्तिकै कि गुल्टिन म्याच खेल्यो, ए दौडिहाल्थ्यौँ हामी। We didn't even notice pain के। अहिलेको बच्चा बच्चीलाई, अहिलेको यो जेनेरेसनलाई एक तल्लाबाट हामी खेलाइदिनु, खुट्टा भाँचिहाल्छ उनीहरू, होइन?
पक्कै पक्कै हो।
यो कन्सर्निङ विषय हो नि यो, होइन?
जुन फिजिकल मुभमेन्ट छैन आजकलको बच्चामा, त्यो बसेर या त टिभीमा मात्र स्क्रिन टाइम सबभन्दा बेसी, फोनमा, ट्याब्लेटमा, तर जुन खेल्नुपर्ने, बाहिर गएर दौडिनु पर्ने, त्यो सब त कहीँ पनि छैन डाक्टर साहब आजकल त।
हो। एउटा मेम आइरहेको थियो कि फेसबुकमा, इन्स्टाग्राममा, पहिला पहिला चाहिँ हामी बाहिर धेरै खेल्थ्यौँ, आमा बाउले समातेर बाहिरबाट भित्र लानु पर्थ्यो। अहिले बच्चा बच्ची भित्र खेलिरहेको हुन्छ, भित्रबाट समातेर बाहिर लानु पर्छ, उल्टा भएको छ नि।
हो, उल्टा भएको छ, ठ्याक्कै रिभर्स छ यो। तपाईँको पेसेन्टहरू जब कुनै पीडा लिएर आउनुहुन्छ होइन, मैले मेरो धेरैजना साथीहरू, मेरो फ्यामिली मेम्बर्सहरू पनि हेरेको छु, फिजियोथेरापी चाहिन्छ भनेर डक्टर साहबकोमा जानुहुन्छ, डक्टर साहबले यो यो चाहिँ एक्सर्साइजेस हो भन्नुहुन्छ। अब त्यो पार्ट पूर्जाहरू धेरै समयदेखि राम्ररी तन्किया थिएन, अनि त्यो हड्डीको बिचबाट एउटा कक्रक कुक्रुक आवाजहरू आउन थाल्छ, क्र्याकल गर्न थाल्छ क्या हड्डी।
ए ए
अनि मान्छेहरू डराउँछन् कि ए यो के भइरह, यो सही भइरह हो कि यो गलत भइरह हो भनेर त्यो डरले पनि त्यो गर्न बन्द गरिदिनुहुन्छ क्या।
ए यो यस्तो इन्ट्रेस्टिङ क्वेसन सोध्नु है। शरीर त्यति कमजोर बनेको छैन कि, होइन?
पक्कै छैन।
फर इक्जाम्पल आयो नि त, होइन, आवाज आयो नि, होइन? यो के हो भन्दाखेरि त्यहाँ अब साइनोभियल फ्लुइड्सहरू हुन्छ जोइन्टको वरिपरि, ग्रिजिङहरू हुन्छ, त्यहाँ ग्यासेसहरू हुन्छ कि, नाइट्रोजन ग्यास पप आउट हुँदाखेरि पप आवाज मात्रै हो यो, होइन? यसले त्यस्तो हार्म केही पनि गर्दैन, होइन? अब इनफ्याक्ट कोही कोहीलाई यसो गर्दा ओहो त्यो किटिको गर्ने बित्तिकै मलाई क्या रिलिफ हो भन्ने पनि हुन्छ नि, होइन? त्यो एउटा सर्टेन टेम्पोररी रिलिफहरू हुन्छ त्यसले, होइन? त्यो भनेको त्यस्तो डराउनु पर्ने क्रेपिटेसन्सहरू भन्छौँ, त्यसले खासै हार्म गर्दैन। There is nothing to worry about.
Nothing to worry about. अब कोही कोही साथीहरू मलाई एकदम याद भएको भनेको, ओहो तिम्रो घाँटी दुखिरहेछ, अब म तिम्रो यसरी पक्रेँ त, यसरी पक्र, म पछाडिबाट पक्रिन्छु, अनि उचालेर ककडक हुन्छ नि, पुरै उफारिदिनुहुन्छ।
यो क्या गजब छ क्या यो। तपाईँको भनौँ न, अब हामीले अब हामीहरूमा पहिला अब हाम्रो सोसाइटीमा नेपालमा भनौँ न, नेपालमा भनौँ, इन्डियामा भनौँ, होइन, इभन चाइनाहरू, यो एसियन रिजनहरूमा चाहिँ अब हाम्रो नेपाल इन्डियामा चाहिँ कसो नि कपाल सपाल काटिसकेपछि यसो कडक कुडुक पारिदिने एउटा हाम्रो चाहिँ हाम्रो एउटा समुदायले त्यो गर्नुहुन्थ्यो, होइन? अब उहाँहरूसँग त्यो टेक्निक थियो, त्यो बेला हामी बलियो थियौँ, होइन? त्यतिको फोर्सहरू लिन सक्थ्यौँ। अब अहिले त्यो गर्न चाहिँ किन म उ गर्छु भन्दाखेरि डिस्करेज गर्छु, या चाहिँ हेरेर गर्नुपर्छ भन्छु। किन भन्दाखेरि कोहीको बोन कमजोर भए हुन्छ, होइन? कोहीलाई अरू अरू कन्डिसन्सहरू हुनसक्छ, होइन? किनभने फ्रजाइल हुन पनि सक्छ कोही काहीँ, कसको भने स्पेसली लेडिजहरू जो मेनोपज पछि बोनहरूमा धेरै डिजेनेरेसन्सहरू आउनु थालेको हुन्छ, होइन? त्यसमा चाहिँ यस्तो चिजहरू गर्दा या कहिलेकाहीँ कस्तो हुन्छ नि, नसा च्यापिरहेको हुनसक्छ, केही चिजहरू हुनसक्छ, त्यसले केही ड्यामेज गर्नु पनि सक्छ। त्यो चाहिँ एक्सपर्ट्सहरूसँग मात्रै गर्नुपर्ने हुन्छ, होइन? यो चिजले चाहिँ कसैले फाइदा नपुऱ्याउने होइन हो, फाइदा पुऱ्याउँछ, किनभने मसल्सहरू चक्लेर बसिरहेको हुन्छ, त्यो गर्ने बित्तिकै एक किसिमको एउटा मसल्सले मुभमेन्ट गर्ने फ्री स्पेस पाउँछ कि, त्यसले गर्दाखेरि रिलिफ चाहिँ हुन्छ, इन्स्ट्यान्ट रिलिफ चाहिँ हुन्छ, होइन? तर कस्तो भइदिन्छ नि, these are very addictive क्या।
एडिक्टिभ चाहिँ एकदम एडिक्टिभ।
अनि यो फेरि पड्काइदिउँ नि त, होइन? त्यो अस्ति त्यो गरिदिएको थियो, या सन्चो भएको थियो, फेरि गरिदिउँ न भन्ने खालको हुन्छ कि।
हो।
यो चिजहरू हाम्रो मेन काम भनेको मसल्सलाई स्ट्रेन्थ गरेर मसल्स बलियो बनाएर चाहिँ अगाडि बढ्नु पऱ्यो कि। हामी कसो एकदमै क्विक अहिलेको अहिले अहिलेको अहिले निको हुनुपर्ने, त्यो चाहिँ राम्रो होइन। किनभने एउटा डन्डीफोर आयो भने 21 दिन लाग्छ निको हुनलाई, एउटा हात भाँच्यो भने 4 देखि 6 हप्ता लाग्छ जोडिनलाई, होइन? अब एउटा तपाईँको लिगामेन्टकै इस्युज आयो भने कतिौँ हप्ता लाग्छ, होइन? अब न्युरोलोजिकल केसेसहरूमा 3 महिना मिनिमम लाग्छ केही चेन्जेसहरू आउनलाई। भनेपछि शरीरको एउटा बायोलोजिकल क्लक त छ नि त, त्यही अनुसारले अगाडि बढ्नुपर्छ कि। धेरै क्विक क्विक जानु पनि हुँदैन, फेसिनेटिङ वेमा जान नि हुँदैन।
हुँदैन।
ठिक छ, एकदमै समस्या छ भने त्यो चिज गरौँ, होइन? तर त्यसमा डिपेन्डेन्ट नहौँ, एडिक्टिभ नहौँ। हामीले पनि ट्रिटमेन्ट गर्दा के भन्छ भन्दाखेरि तपाईँ यसमा धेरै यो नगर्नुहोस्, तपाईँको अब मैले मात्रै म्यानेज गरिदिएर भएन नि त, तपाईँ आफैले चाहिँ मसल्सलाई बलियो बनाएर अगाडि बढ्नु पऱ्यो नि त, होइन? सधैँभरि मका आइराखेर हुन्छ त, मका आउने कम गर्नु पऱ्यो, त्यो भन्छु कि म चाहिँ।
एउटा अर्को पनि च्यालेन्ज छ क्या डाक्टर साहब पेसेन्टहरूलाई चाहिँ, जो पेसेन्टहरू तपाईँकोमा आउनुहुन्छ, तपाईँले डायग्नोज गरेर सबै बुझाएर उहाँलाई ल तपाईँको यो पेनलाई म्यानेज गर्नलाई चाहिँ यस्ता यस्ता मुभमेन्ट चाहिँ तपाईँले गर्नुपर्छ भनेर तपाईँ मेबी तपाईँले फ्रिक्वेन्सी बिस्तारै बिस्तारै बढाउँदै लिएर जानुहुन्छ।
हजुर।
हामी नेपालीको बानी साह्रै अल्छी छौँ क्या।
त्यो नो डाउट।
एक दिन गर्छौँ, दोस्रो दिन गर्छौँ, तेस्रो दिन त सोच्दाखेरि पनि ह्यात्तेरिका अल्छी लाग्यो, अलिअलि त ठिक भयो कि क्या हो, ठिक हुन थालिसक्यो जस्तो लागिरहेछ भनेर।
पेन 50% घट्यो भने छोडिदिइहाल्यो। हो,
यो यसमा चाहिँ पेसेन्टलाई कसरी प्रोत्साहन गर्नुहुन्छ?
मैले मोटिभेट गर्न सक्छु भने कति बेर सक्छु भने मैले बोलुन्जेल सक्छु कि,
त्यो भए के भन्छ हुनुहुन्छ?
मैले बोलुन्जेल चाहिँ मोटिभेट गर्न सक्छु कि तपाईँलाई। The moment you leave from this room होइन, अनि your body will motivates you not to do that.
एकदमै।
हो नै, पेसेन्टलाई भन्छु यो चिज यसरी गर्नुहोस्। पहिला पहिला मैले बिहान दिउँसो बेलुका 3 चोटि भए नि एक्सर्साइज गरे हुन्छ, केही हुँदैन, यो सानो सानो एक्सर्साइज गर्नुपर्छ नि, दुईचोटि गरे हुँदैन, 3 ठाउँमा दुईचोटि गरे हुँदैन होइन, ए भ्याउँदै भ्याउँदैन, एकचोटि गरौँ न। बिहान त अब झन् हेर्नु सबतिर भ्याउनु पऱ्यो, म घरको काम गरेर आएको छु, त्यो पनि त एक्सर्साइज त हो नि भनिदिन्छु होइन। अनि बेलुका कहिलेकाहीँ खाटैमा गर्छु, भ्याउँछु न, गर्दैन होइन। त्यही भएर चाहिँ अहिले मैले कस्तो खालको एक्सर्साइज दिन थालेको छु भन्दाखेरि चाहिँ मोर बेसिकल्ली एरोबिक्सहरू, अनि त्यो जस्तै टिभीमा हेरेर गर्ने 10-15 मिनटको एक्सर्साइजहरू हुन्छ, उसलाई कसरी इन्ट्रेस्टिङ बनाउन सकिन्छ। अब त्यो सिम्पल तरिकाको चाहिँ यो तपाईँ यसरी 10 चोटि तान्नुहोस्, 10 चोटि रोक्नुहोस् भन्यो भने त गर्दै गर्दैन। कि चाहिँ के गर्छ भन्दाखेरि तपाईँ आउनुहोस्, हामी यिनै एक्सर्साइज गराइदिन्छौँ, अनि ट्रिटमेन्ट पनि यिनै गर्ने, अनि जानु, त्यो भने रेडी हो।
हो, त्यो चाहिँ एकदम रेडी।
कतिजना पेसेन्ट घरमा अल्छी लाग्छ, म त यिनै गर्ने भनेर आएँ भनेर आउनुहुन्छ होइन। अब ठिक छ, अब के गर्ने होइन। अब त्यो भने कस्तो हुन्छ, उहाँहरूलाई कन्फिडेन्स के हुन्छ नि, डक्टर अगाडि बसेर त्यो एक्सर्साइज गरेर आएको छु, मिलेन भने हेरिदिइहाल्नुहुन्छ, कति गरे पनि भइहाल्छ भन्ने त्यो एउटा पनि हुन्छ। Let's not talk only negative, positive चाहिँ कसो डक्टरकै अगाडि बसेर गऱ्यो भने म मोटिभेट पनि हुन्छु, मैले गरेँ नगरेँ मिल्छ नमिल्छ पनि थाहा हुन्छ भन्ने पनि हुन्छ होइन, त्यो पनि छ।
हो,
त्यो अघि नै गेस्ट अलिकति अल्छी चाहिँ हो।
त्यो पनि एउटा फियर हुन्छ मान्छेलाई कि के यो म सही गरिरहेको छु कि छैन, डाक्टर साहबले मलाई यही सिकाउनु भएको थियो कि थिएन, मलाई यतिकै एङ्गलमा उठ्नु थियो कि थिएन, हुन्छ
हो, कोही त कति रिलिजियस हुन्छ भन्दाखेरि 3टा फिजियोथेरापी सेन्टरमा गएर 3टा, यहाँ 5वटा एक्सर्साइज, यहाँ 10वटा एक्सर्साइज, यहाँ 5वटा एक्सर्साइज गऱ्यो भने 10 5 15 5 20 सबै सबै गरेर हुन्छ रिलिजियसली नै।
सब।
त्यो हुन्छ बरु पूजा छुट्ला, त्यो छुट्दैन, कतिजनाको त्यो पनि छ। अब होइन, यो अब एउटै एक्सर्साइज 10 वर्षदेखि गर्नुभएको छ, अब त नयाँ खालको गरौँ, मोडिफिकेसन गरौँ, त्यो त बानी परिसक्यो त शरीरलाई, योभन्दा अलिकति च्यालेन्ज दिने हो कि अलिकति लोड दिने हो कि भन्यो भने त्यो छोडेर होइन म त्यो नि गर्छु अनि यो नि गर्छु भनेर भने यो सब छोडिदिनुहोस्, एक्सर्साइजहरू चेन्ज गरिराख्नुपर्छ, एउटै एक्सर्साइज गरिराख्नु हुँदैन, किनभने एडप्टेसन भइसकेको हुन्छ, त्यो त्यति साह्रो इफेक्ट दिँदैन। अलिकति त्यसलाई कि लोड दिनु पऱ्यो कि रेजिस्टेन्स दिनु पऱ्यो होइन, त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ भन्नु। नयाँ नयाँ जति सकिन्छ नयाँ खालको एक्सर्साइजहरू इन्ट्रोड्युस गराउँछु कि अहिले म, अलिकति युनिक खालको भयो भने चाहिँ कसो भने पेसेन्टलाई अलिकति ऊ आउँछ कि एउटै एक्सर्साइज त्यही आइसोमेट्रिक्स त्यही चिजहरू इम्पोर्टेन्ट छ, तर त्यसलाई कसरी चाहिँ पेसेन्टलाई चाहिँ अलिकति क्युरियस बनाएर गर्ने भन्ने कुरामा चाहिँ लैजान्छु कि म चाहिँ।
छ। डाक्टर साहब, म हाम्रो एउटा अर्को राउन्डमा मैले तपाईँलाई लिएर गएँ।
प्लिज।
यो राउन्डको नाम चाहिँ विज्ञानको ज्ञान हो। विज्ञानको ज्ञान राउन्डमा चाहिँ म तपाईँलाई प्रश्न दिनेछु। त्यो प्रश्नको चारवटा अप्सन हुन्छ। तपाईँसँग लाइफ लाइन हुँदैन र तपाईँले हरेक प्रश्नको उत्तर दिँदाखेरि हाम्रो एउटा डक्टर्स हब कल्याणकारी कोष हामीले स्थापना गरेका छौँ।
प्लिज।
हामीसँग यो जर्नीमा जब हामी लागेका छौँ, हामीसँग धेरैजना व्यक्तिहरू जुड्नुभयो जसको चाहिँ समस्या छ शरीरमा, तर आर्थिक अभावले गर्दा चाहिँ उहाँले त्यो समस्यालाई ठिक पार्न सकिराख्नु भएको छैन। ती जस्ता व्यक्तिहरूलाई चाहिँ हामी मद्दत गर्न पाऊँ भनेर चाहिँ हामीले यो डक्टर्स हब कल्याणकारी कोषको स्थापना गऱ्यौँ। So thank you so much doctor साहब।
Very nice initiative.
यसमा चाहिँ मैले हरेक प्रश्नलाई तपाईँलाई राख्दाखेरि तपाईँले एउटा पनि प्रश्नको उत्तर दिनुभयो भने 500 रुपियाँ, दुईवटाको उत्तर दिनुभयो भने तपाईँको नामबाट 1500 रुपियाँ, तिनवटाको तिनटै उत्तर दिइदिनु भयो भने तपाईँको नामबाट 2500, साथै हाम्रो एउटा अर्को संस्था छ पेट्रोल ग्रुप, उसले पनि 2500 म्याच गरेर तपाईँको नामबाट 5000 रुपियाँ त्यो कोषमा हामी हालिदिन्छौँ। So I really wish you luck and best wishes.
मैले मिलाउनु पऱ्यो होइन त क्वेसन,
तपाईँले आन्सर मिलाउनु पऱ्यो, क्वेसन त म मिलाइदिन्छु
क्वेसन एन्सर मिलाउनु पऱ्यो ल।
है त। डाक्टर साहब, मैले आफ्नो प्रश्न राखेँ तपाईँलाई।
Which is the longest animal cell? सबैभन्दा लामो शरीरमा भएको सेल कुन हो? A red blood cell, B white blood cell, C nerve cell अथवा डी मसल सेल।
लामो भनेको लेन्थ वाइजमा त नर्भ्स नै होला नि।
लेन्थ वाइजमा लङ्गेस्ट। तपाईँले मलाई सी नर्भ सेललाई अङ्कित गर्दै हुन्छ।
अब I might be wrong अब, तर मलाई चाहिँ के लेन्थ वाइजको हेर्दाखेरि चाहिँ I think nerves.
तपाईँको कन्फिडेन्स हेरेर चाहिँ म यसलाई भोटे ताल्चा लगाइदिएँ। मैले सी नर्भ सेललाई भोटे ताल्चा लगाएँ। यो सही उत्तर हो डाक्टर साहब।
Thank you very much.
तपाईँको नामबाट अहिले नै हामीले त्यो कोषमा 500 रुपियाँ हालिदिइहाल्यौँ। हामीले यो कोषको जति पनि पैसाको छ, हामीले यसलाई एकदम ट्रान्सपेरेन्ट राखेका छौँ। तपाईँको नामबाट जति हुन्छ त्यो हाम्रो वेबसाइटमा पनि डिस्प्लेड हुन्छ। सो जतिजनाले हामीलाई त्यो कोषमा हेल्प गर्दै हुन्छ, हामी सबैजनाको नामसहित कति रकम त्यसलाई डिस्प्ले गराइरहेछौँ।
Thank you.
Doctor साहब, म दोस्रो क्वेसन र रियली आशा गर्दछु यसलाई पनि तपाईँ सही दिनुहुन्छ।
मिलाउनै भयो।
Which of the following can travel through vacuum? भ्याक्युमबाट पनि पास हुन सक्ने अथवा ट्राभल गर्न सक्ने तलमध्ये कुन हुन्? A X-rays, B UV rays, C ocean waves अथवा D sound waves.
Sound waves, X-ray, ocean wave अनि अर्को के अरे UV rays.
UV rays.
यो फेरि अलिकति मलाई कन्फ्युजन छ होइन। भ्याक्युम भनेपछि त पुरै भ्याक्युम नै भइहाल्यो होइन, त्यसमा त अब एयर टाइट नै भयो।
भ्याकुम भनेको भ्याकुम हो।
एयर टाइटमा एउटा एक्सरेको रे आयो, एउटा युभी रे आयो, साउन्ड वेभ आयो, के अरे ओसनको वेभ आयो, अर्को चाहिँ के छ हाम्रो
ओसियन वेभ्स, यही हो sir. X-rays, UV rays, ocean waves, sound waves.
Sound wave. यसमा चाहिँ म उसमा गएँ, म युभी र एक्सरेमा कन्फ्युज छु होइन। अब अर्को हुन पनि सक्ला, तर I go with UV.
UV rays. तपाईँको अनुमतिबाट म युभी रेजलाई भोटे ताल्चा लगाइदिएँ।
लगाइदिउँ, तर मलाई यसको त ठ्याक्कै आइडिया छैन, त्यही पनि मैले युभी रेज हालिदिएँ मैले।
मैले बी युभी रेजलाई भोटे ताल्चा लगाएँ।
मिल्यो जान्छ।
अनफर्चुनेटली यो मिलेन। तपाईँ एक्सरेजमा अलिक कन्फ्युजन थियो,
एक्सरे हो, एक्सरे र युभीमा कन्फ्युज भयो कि भयो होइन, ल ठिकै छ, न एक्सरे चाहिँ हो जस्तो लागिरहेको थियो,
तर एक्सरे चाहिँ सही जवाब। एक्सरे चाहिँ तपाईँलाई ट्राभल गर्न सक्छ।
सक्छ त्यो युभी र एक्सरेमा कन्फ्युज भयो कि।
Nonetheless, you are very close that, doctor sir.
No okay, no worries, no worries.
मैले तेस्रो प्रश्न पनि राखेँ। When was the Nepal Cancer Relief Society founded? Nepal Cancer Relief Society स्थापना कुन वर्षमा भएको थियो? A 1980 AD, B 1982 AD, C 1985 AD अथवा डी 1990 AD। 1980, 1982, 1985 कि 1990मा भएको थियो?
यो प्रोबेबली ढिलै भयो होला, 1990।
1990।
यो रङ भयो, लोकसेवा पढे जस्तो भइरहेको छ मलाई।
विज्ञानको ज्ञान हो सर।
होइन त्यो अघि त एक्सरे र युभीमा चाहिँ कन्फ्युजै भयो। ए डक्टर यति पनि थाहा रहेनछ होला डर।
ए नै, त्यस्तो नभन्नु सर।
यसमा I'll go with 1990
1990लाई अङ्कित गरिदिनुहोस् तपाईँ अनुमतिबाट।
Cancer relief society होइन,
Nepal Cancer Relief Society.
1990 नै होला। त्योभन्दा अगाडि अलिअलि क्यान्सरै कम देखिन्थ्यो होला नेपालमा कि थियो? अर्को 1995 के अरे 85।
म यसमा राम्रो छु डाक्टर साहब, म तपाईँलाई उत्तर बताउन सक्दिनँ।
I'll go with D 1990।
1990लाई अङ्कित गर्दै हुन्छ डाक्टर साहब। तपाईँको अनुमतिबाट मैले यसलाई भोटे ताल्चा अब लगाएँ। Nepal cancer relief society, cancer त पहिलेदेखि थियो डाक्टर साहब,
थियो, तर जति मात्रामा एक्टिभ थियो नि मान्छे अहिले त्यो थिएनन् कि भने 1990 भने मैले गेस मात्रै गरेँ मैले, I'm not sure.
1982मा चाहिँ
My goodness, 1982देखि।
1982देखि नेपाल क्यान्सर रिलिफ सोसाइटी स्थापना भएर आफ्नो सबै कार्यक्रमहरू चल्दैछन्। अनफर्चुनेटली यो पनि रङ रह्यो डाक्टर साहब।
फर्स्ट क्वेसन,
ननदलेस तपाईँको नामबाट 500 रुपियाँ चाहिँ हामीले त्यो पोस्टमा अहिले नै हालिहाल्यौँ।
अब मैले के कन्ट्रिब्युट गर्न मिल्छ नि म गर्छु, मैले क्वेसन मिलाउन सकिनँ दुइटा होइन भनेपछि म I like to contribute in such a way that हाम्रो क्लिनिकमा चाहिँ के गर्छु मैले भन्दाखेरि those who are not हुन्छ नि economically sound to do their हाम्रो फिजियोथेरापी ट्रिटमेन्ट होइन, they can come to me होइन, they will get the treatment होइन।
केही छैन, केही छैन डाक्टर साहब, तपाईँको अनुमतिबाट।
हामीले पर डे दुईवटा तिनवटासम्म म्याक्सिमम् 5 जनासम्म हामीले हेर्न सक्छौँ है।
वाह,
त्यो छ भने चाहिँ I like to share from here होइन, किनभने मेरो जहिले पनि प्रिन्सिपल के हो भने those who have money उसको लागि मात्रै म पढेर ट्रिटमेन्ट गर्नु होइन।
हजुर,
So those who don't have money also they can come, I'll be more than happy to serve them. त्यो चाहिँ एउटा चाहिँ I like to request from here है।
वाह डाक्टर साहब,
कसैलाई केही छ भने मेरो कल्याणकारी कोर्स यही हो।
thank you so much doctor साहब। यो नै ठुलो हो तपाईँको, यो तपाईँले यो अब यो जुन हजुरले निःशुल्क ट्रिटमेन्ट गरिदिने राख्नुभयो, यो नै सबभन्दा।
हस्, no worries, no worries, no I am doing that from my early days के, and this is not a new thing for me क्या, सुरुको दिनदेखि नै त्यसमा मलाई कुनै ऊ छैन। So if you guys have any problem, जसलाई आर्थिक समस्या छ त्यसको लागि चाहिँ I am always ready.
अर्को चाहिँ मनमा आउने यो लोवर ब्याक पनि धेरैजनाको प्रब्लम आउँछ क्या, औ मेरो कम्मर त साह्रै दुख्छ भन्नुहुन्छ। यो कम्मर दुखाइ र भुँडी निस्केकोमा रिलेसन छ? यो भुँडी निस्केर त्यो कम्मरको त्यो स्पाइनलाई ठेलेर त्यो दुख्न सक्छ?
छ नि, यो म यसरी यो नि एक्सप्लेन गरिदिन्छु, एकदम इन्ट्रेस्टिङ। यो कस्तो नि, अब फर इक्जाम्पल यो हाम्रो मेरुदण्ड भयो होइन, ल भनौँ न यिनीहरू एउटा सपोज एउटा L4 यो भयो होइन। अब यो भयो हाम्रो यहाँ अर्ग्यान्सहरू छ, ल यसलाई यो पेट यो छ नि होइन, यो के भयो हाम्रो पेट बढ्यो होइन।
बढ्यो,
यो बढिसकेपछि यसको स्ट्रक्चर हेर्नुहोस् त, अलिकति लर्टिक छ नि, इन्भर्टेड होइन, सी जस्तो टाइपको छ नि त होइन है, अब यस्तो खालको छ नि त है।
अलिकति त
अब यो चाहिँ के हुन्छ भन्दा अब यो पेट बढ्दै गएपछि यसको के हुन्छ त, यो झन् ढल्किँदै ढल्किँदै गएन, जस्तो कर्वेचर के हो त बढ्यो नि त होइन। कर्वेचर बढिसकेपछि ल फर इक्जाम्पल अब हामीले यसलाई हाइड गरौँ होइन, यो डिस्क छ नि त होइन। अब यो डिस्क के हुन्छ त थिचिन्छ, त्यो थिचेपछि के हुन्छ बाहिर निस्किन्छ, त्यसले के गर्यो स्ट्रक्चरहरू कम्प्रेस गर्यो, अन्त पेन आइहाल्यो।
ठिक छ। भनेपछि भुँडी भएको मान्छेको लोवर पेन, लोवर ब्याकको पेन हुन एउटा स्वाभाविक कुरा हो।
त्यो हुन्छ नै। जस्तै प्रेग्नेन्सीमा पेट बढिसकेपछि लेडिजहरूले पेन भएर खुट्टासम्म तलतिर गएको झमझम गरेको नोटिस गर्छ नि त, त्यो पेन त लगभग लगभग प्रेग्नेन्सीमा सबैलाई नै हुन्छ।
सबैलाई नै हुन्छ।
अनि पेट हाम्रो ठुलो छ, अब हामीले सकेसम्म त्यो मसल्सले बलियो हुन्जेलसम्म गर्छ, कुन दिन चाहिँ त्यो लोड पऱ्यो भने अलिकति गाह्रो पऱ्यो भने फेरि पेन आइहाल्छ नि।
तर अहिले यो पेनले गर्दा डाक्टर साहब धेरैजना व्यक्ति, म फेरि भन्न चाहन्छु महिलामा चाहिँ यो बेसी, केटा मान्छे तर पनि पेन भएर पनि ए केटा मान्छेको म लिइहाल्छु भनेर भन्छन्। महिलामा चाहिँ त्यो पेनले गर्दा अरे यो यति साह्रो दुःख लिनुभन्दा मरे बेस भन्ने पनि पुग्नुहुन्छ कि धेरैजनाको मुखबाट सुन्छु, जुन उच्चारण हुनुहुन्न खासमा, त्यस्तो खालको सङ्कल्प पनि आउनुहुन्न। तर जिउमा जुन एउटा पेन हुन्छ नि उहाँहरूको, स्पेसली बाघ ढाडमा होइन, हजुरलाई अब हजुर चक्रमा पनि इन्ट्रेस्टेड हुन्छ डाक्टर साहब, शरीरको चक्रहरूमा? अनि मैले म्याक्सिमम् मान्छेहरूको सुन्दाखेरि चाहिँ यो जुन हार्ट चक्र छ नि डाक्टर साहब, यहाँबाट सिधा पछाडि त्यो चक्रको वरिपरिको मेरुदण्डमा पनि त्यो स्पाइनलाई पनि थिच्यो भने आया एकदम दुख्यो यहाँ त, यो त एकदम साह्रो दुख्यो भन्नुहुन्छ। यो त्यो चक्रसँग लिङ्क्ड हो कि यो मसल र बोन मात्रै हो?
अब यस्तो छ, मैले एउटा विधा पढेको छु मैले एउटा विधा पढेको छु, मलाई त्यसको बारेमा धेरै ज्ञान हुन्छ होइन। कसैले चाहिँ यो चक्र कुण्डलिनी जागरणको बारे पढाएको हुन्छ, उसलाई त्यसको बारे राम्रो आइडिया हुन्छ होइन। कसैले सर्जिकल पर्सपेक्टिभबाट हेर्नुहुन्छ, कसैले इन्टरनल मेडिसिन पढ्नुभयो होला उहाँले मेडिसिनको हिसाबले हेर्छ, कोहीले आयुर्वेदिक पढ्यो होला आयुर्वेदिक हिसाबले हेर्नुहुन्छ, कोहीले झारफुक पढ्यो होला उहाँले त्यो हिसाबले हेर्नुहुन्छ होइन। अब यो कस्तो छ भन्दाखेरि एक त मान्छेको एउटा माइन्डसेट हो, कतिको पेन भइरहेछ मलाई, यतिको पेन हो मरे बेस भनेर त्यो भन्नु ल, त्यो मान्छेले भन्यो अरे होइन, अब तिमी 10 मिनटमा मर्दैछौ भनेर भनिदिनुहोस् त।
अब
मान्छेलाई थाहा छ कि मर्छु भन्ने सबैलाई थाहा छ, तर मर्नदेखि मात्रै डर लाग्छ है मान्छेलाई।
हामी सबको त्यही त हो।
मान्छे मर्छ भने स्योर छ, 100% स्योर छ, 200% स्योर छ होइन। तर मान्छेलाई एउटै मात्र डर के छ भन्दा म मर्छु भन्ने मात्रै डर चाहिँ। अनि 99% टाइम चाहिँ उसले म मर्नुपर्छ भनेरै बिर्सिरहेको हुन्छ, बुझ्नुभयो नि। त्यो त एउटा माइन्डसेटको कुरा गरेँ, मलाई म पेन भइदिए मऱ्यो हुन्थ्यो भने। अब त्यो प्लेक्ससहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो विषय सुनेको छु यो यस्तो यस्तो हुन्छ भनेर कुण्डलिनीवाला। अब हामीले हेर्ने हो भने कुनै पनि स्ट्रक्चरल पेन पनि हुनसक्छ। अब I have encounter many things in life. कोही कोही बेला चाहिँ दुख्या भनेको छ होइन, जति ट्रिटमेन्ट गरे पनि ठिक नभए पनि छ होइन। कोही कोही बेला चाहिँ ल अब अल्टरनेटिभ झारफुक गरेर ठिक भए पनि देखाएको छु होइन। अनेक चिजहरू हुनसक्छ क्या, त्यो भएर it's unexplainable क्या यो चिजहरू भनेको छ नि। कस्तो नि एउटा माइन्डसेट हो। पहिला पहिला चाहिँ कहीँ दुख्यो गऱ्यो भने सिस्नुले हानिदिएर पनि ठिक बनाइदिन्थेँ। अब त्यो भएको भन्दा बेसी पोलिसकेको थिएँ पेट, त्यसले पनि त निको भए हुनसक्छ,
मेबी त्यो दुखाइ भन्दा त्यो अर्को दुखाइ बेसी भएर यताको दुखाइ भयो।
बेसी भएर कहानी हुनसक्छ या there is some scientific reason क्या होइन।
ओके ओके
अब कस्तो नि, अब सुरु सुरुमा अन्डरग्राड्स गरेर आउँदाखेरि के लाग्थ्यो भन्दा मलाई सबै थाहा छ जस्तो लाग्थ्यो। हजुर, पोस्ट ग्रेजुएट गरिसकेपछि के लाग्छ भन्दाखेरि त मलाई केही पनि थाहा, अलिअलि थाहा छ जस्तो हुँदो रहेछ। अनि पोस्ट ग्रेजुएसनबाट अझै अगाडि अगाडि गएपछि त मलाई केही पनि थाहा छैन जस्तो हुँदो रहेछ, बुझ्यो नि। जस्तै अब युएसमा के भयो भन्दाखेरि this is also right, this is also right, this is also wrong, that is also wrong होइन।
right.
यो चाहिँ के रहेछ भन्दाखेरि आफूले एक विषय पढ्यो, यसलाई अनुभव गर्दै जाने, सोसाइटीमा विभिन्न नेचरको विभिन्न माइन्डसेट भएको मान्छे भेट हुन्छ, कोहीलाई छोइदिए ठिक हुन्छ, कोहीलाई संसार गरे ठिक हुँदैन होइन। भनेपछि यो चिजहरू कस्तो छ भन्दाखेरि अब हाम्रो जहिले पनि कोसिस के हुन्छ भन्दाखेरि सकेसम्म राम्रो गर्ने, नत्र भने नबिगार्ने, त्यति हो।
व्यायाम हाम्रो शरीरको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा हो र फिजियोथेरापी जुन ढङ्गले गऱ्यौँ भने हाम्रो कुनै पनि पीडालाई हाम्रो शरीरबाट छुमन्तर गर्न मद्दत गर्दछ। यो कुरालाई छरपष्ट पार्नको लागि डाक्टर अमीर न्यौपानेलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँको जति पनि प्रश्नहरू थिए जुन हामीले उहाँ समक्ष राख्यौँ र तपाईँलाई पाएको प्रश्नको उत्तरहरूलाई तपाईँलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो जति पनि जिज्ञासा र प्रश्नहरू तपाईँको मनमा छन् त्यसलाई नहिचकिचाई हामीलाई पठाइराख्नुहोला। यो माया, यो प्रेम हामी माझ बाँडिराख्नुहोला। सदैव खुसी रहनुहोला। आजलाई बिदा माग्दछु। तपाईँको होस्ट विज्ञान गुप्ता।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।